आजको रोपाइँ कार्यक्रम यसरी चलिरहेको छ हजुरहरू। दाजुभाइहरूसँग भेट्दा कति मनोहरको कुरा। खाना खाँदै हुनुहुन्छ है त। हाम्रो मामा आउँदै हुनुहुन्छ है उताबाट चाहिँ, यति डह्रो छ कि। बहुत डह्रो छ, माथि माथि जानु, तल तल पो पुर्याउँछ त। बाबा यता। दर्शकवृन्द, म त तर्दैछु। आमामा, यति चिसो छैन हौ फेरि हो। अहो, लु त, यति डह्रो छ नि त फेरि। आमामामा। ल है दर्शकवृन्द, तर्ने चाहिँ यसरी होला। म यसरी तर्दैछु। आमामा, कस्तो डह्रो या। म चाहिँ यसरी तरिसकेको छु पुरा। दर्शकवृन्द, अब चाहिँ म चाहिँ यहाँनिर खोलानिर आइसकेको छु। खोला चाहिँ बढेको छ, यति ठुलो बढेको छ कि दर्शकवृन्दहरू हो, म तपाईँहरूलाई देखाउने छु हो। अब पुरै यस्तो छ है। ल, यति ठुलो बढेछ। यहाँ चाहिँ अब तर्नु पर्ने हुन्छ, बहुत डह्रो छ। आम्बो। दर्शकवृन्द, हेलो, welcome to सङ्गीत राई युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुँदो होला र हामी पनि एकदम ठिकै छौँ। र आजको समय चाहिँ फेरि रोपाइँमै यात्रा हुँदैछ। तपाईँहरू कस्तो आउँछ भिडियो हेर्दै नै गर्नुहोला है त। ल है हजुरहरू, फेरि म चाहिँ आज चाहिँ फेरि रोपाइँ गर्नतिर लागिसकियो। ल है हजुरहरू, फेरि म चाहिँ आज चाहिँ फेरि रोपाइँ गर्नतिर लागिसकियो। आजको मौसम चाहिँ धुम्म धुम्म छ एभ्रिवान हो। अर्को कुरा चाहिँ अब असारको समय हो है, पानी पनि पर्ने नै हो। पानी पर्यो भने चाहिँ फेरि सबै कुरा भिज्छ भनेर म चाहिँ यहाँनिर झोला लिएको छु, झोला अनि सेफ रहोस् भनेर। अनि चाहिँ ल हजुरहरू माझमा यस्तै भिडियोहरू तपाईँहरू माझमा आउने नै छ है। आजको रोपाइँ कसो के हुन्छ हेर्दै नै गर्नुहोला एभ्रिवान। अब चाहिँ असारको समय छ नि त, अनि यस्तै छ। सङ्गीत राई युट्युब च्यानल हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला एभ्रिवान। हजुरहरूको एउटा सानो सल्लाह, सुझाव र सपोर्टले पक्कै पनि केही हौसला मिल्नेछ है। हे एभ्रिवान, म चाहिँ ठ्याक्कै अब चाहिँ खाना पनि भर्खर खाइयो, पनि हिँडी पनि हालियो हो, त्यसैले। है दर्शकवृन्द, यस्तो डह्रो छ कि बल्ल बल्ल तरियो। चिसो त। हाम्रो मामा र म चाहिँ अब रोपाइँमा जाँदैछौँ। दर्शकवृन्दहरू, यस्तो छ कि मौसम चाहिँ पुरै पानी पर्छ पर्छ जस्तो छ। उता भाउजू पनि जाँदै हुनुहुँदो रहेछ, उहाँ पनि कसको जाँदै हुनुहुन्छ कि खेतला। है हजुरहरू, अझै खोलाको आवाजले केही पनि सुनिरहेको छैन हो। अन्त ए भाउजू, कसको हो तपाईँ? कहाँ हिँड्नु भएको त?
ए, मेरो भिडियो गरेको ठुसेर मैले। तिमी कहाँ?
म पनि टन्नै खाजा बोक्नु भयो कि के हो त?
के छ त यहाँभित्र अब हेर्नु मिल्दैन, भित्र त होइन।
अर्काको सामान। हामी चाहिँ माथि पुग्नुपर्ने, धेरै माथि नै हो। त्यो के चाहिँ त्यो सेतो भएको ठाउँनिर प्लास्टिक होला।
ल है, हामी चाहिँ तल भन्दा पनि हामी चाहिँ पारीबाट आएको। अहिले चाहिँ पुरै गर्मीले खलखल्ती। अनि मैले झोला पनि यहाँ भिरिरहेको छु। झोला चाहिँ यहाँ चाहिँ अब भरे क्यामेरा, मोबाइल फोनहरू के के राख्नुपर्ने हुन्छ। अन्त पानी पऱ्यो भने चाहिँ फेरि सेफ्टी चाहिन्छ है, त्यसैले। अन्त गर्मी त दर्शकवृन्दहरू हो, यतिखेर चाहिँ पारीबाट कसै आउँदै हुनुहुन्छ, कसै खेतलाई जोत्दै हुनुहुन्छ। पुरै यस्तो छ कि अहिलेको मौसम चाहिँ। यहाँ चाहिँ पुराना बर्खे रहेछ, कस्तो युनिक देखेको हो, कति आनन्दित। आम्बो हो, लेकमा जस्तो पो लाग्यो त। अन्त दर्शकवृन्द, अब चाहिँ म चाहिँ आइसकेँ है, हाम्रो छिमाहरूको मेलो आइसकेको छु म चाहिँ करिब। ए ल ठिक छ, ठिक छ।
दबाई किन्नु गएको।
ल खाना खाँदै हुनुहुँदो रहेछ बाबु है त। ल ठिक छ, खानुपर्छ है, खानुपर्छ च्याट्टसँग। वृन्द, यतिखेर चाहिँ हामी आइसकेका छौँ। यहाँ हाम्रो बाबाले चाहिँ खाना खाँदै हुनुहुँदो रहेछ। उहाँले चाहिँ खेत जोतिसक्नु भयो रहेछ आधी चाहिँ। अनि यो यता मासतिर चाहिँ आजको रोपाइँ यतातिरै हुनेछ, तर रोपाहरू पनि आउनु भएको छैन, बाउसीहरू पनि आउनु भएको छैन। अब भरे एकछिनपछि आउनु हुँदो होला। सो म चाहिँ आइसकेको छु, हाम्रो यहाँ मामा पनि आइसक्नु भएको छ। अब चाहिँ सुरु गर्नेछौँ है त। ओके एभ्रिवान, भ्यू त मनोहर बहुत दामी रहेछ के है त, भ्यू चाहिँ राम्रो रहेछ। छिट्टै आइपुग्नु भएछ तपाईँहरू त, छिट्टै आउनु भएछ नि। हजुर। दर्शकवृन्दहरू, यतिखेर चाहिँ यहाँ तल भाइ पनि आउँदै हुनुहुँदो रहेछ। यहाँ हाम्रो छिमा बिउ उखेल्दै हुनुहुन्छ। अन्त छिमा ल त्यतिखेर चाहिँ यस्तो छ। यहाँनिर यो गोरु चट्टसँग हाम्रो बाबाले जोत्दै हुनुहुन्छ होइन। अब हामी पनि यहाँ काम गर्नुपर्ने हुन्छ के, हेर्दै गर्नुहोला। रोपाइँ एकदमै धमाधम चलिरहेछ है दर्शकवृन्दहरू। के भयो कान्छा?
काँडा छोप्यो।
छोप्यो कि के हो काँडाले?
त्यस्तै।
यसरी रोपाइँ भइरहेको छ आजको दिनमा। पानी पनि परिरहेछ हो। पुग्यो है हजुर। हजुर। बसाइ के दिपकको बसाइ। ल अब चाहिँ खाजा खाइसकेका छौँ सबैजना, फेरि लाग्नेछौँ। ल है दर्शकवृन्दहरू, अब चाहिँ रोपाइँ आज चाहिँ सकेको अवस्था छ। यति मात्रै बाँकी छ हजुरहरू, एक ग्रा मात्रै बाँकी छ। अब चाहिँ हाम्रो यहाँतिर घरतिरको हुनेछ। एभ्रिवान, यहाँसम्म छ भिडियो तपाईँहरू माझमा के पुरै यस्तो छ दिनहरू हो।